हामीले सबै पार्टीहरूलाई लिखित रूपमा भेटेर पनि पूर्वाधार उद्योगमा भएको समस्याहरू र पूर्वाधार उद्योग चलायमान नभइकन मुलुकमा रोजगारी सिर्जना नहुने, मुलुकको विकास नहुने भन्ने कुरामा सबै राजनीतिक पार्टीहरूलाई, रासोपा लगायत सबै मुलुकको राजनीतिक पार्टीहरूलाई हामीले लिखित रूपमा पनि हाम्रो सुझावहरू दिएका छौँ, भेटेर पनि हामीले यो सुझावहरू दिएका छौँ। र अहिले उहाँहरूले विशेष गरेर साँच्चै नै मुलुकको चिन्ता गर्ने हो भने उत्तेजक भाषण गर्ने होइन, जनतालाई डाइभर्ट गर्ने होइन, जनतालाई ठोस रूपमा चाहिँ कसरी मुलुकको समग्र विकास हुन्छ भन्ने कुराको चिन्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र यही अनुसार चाहिँ हामीले यो सुनकोशी मरिन डाइभर्सन लगायत जति पनि 62वटा ठेक्काहरू अन्त गर्ने कामहरू भएको छ, त्यस विषयमा हामीले हाम्रो धारणाहरू धेरै पटक राखिसक्यौँ। स्वयं तत्कालीन मन्त्रीलाई पनि भेटेर यो कुराहरू चाहिँ तपाईँले सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि ठेक्काहरू रुग्ण भइरहेको छ र मुलुकमा चाहिँ ऐन कानुन नियमहरूले नै हामीलाई काम गर्न दिएको छैन। ऐन कानुन नियमहरूलाई परिमार्जन गर्नु पर्यो र छाता ऐन बनाएर यो पूर्वाधार उद्योग मात्र होइन कि सबै डुइङ बिजनेसलाई is गर्नु पर्यो भनेर हामीले भनिरहेछौँ। र आज पनि हाम्रो भनाइ त्यही नै हो र त्यो मुलुकको आवश्यकता पनि हो। अब बन्ने संसदले हामीले त्यहाँ के भनेका छौँ भन्दाखेरि तोडिएको ठेक्काहरू सबैलाई चाहिँ सम्बोधन गर्नु पर्यो भनेर भनेका छौँ। तपाईँलाई सिधै नलागे होला, तोडिएको ठेक्का भने चाहिँ सुनसरी मोरङ, सरी, सुनकोशी मरिन मात्र होइन, त्यो लगायत सम्पूर्ण ठेक्काहरू जतिमा निर्माण व्यवसायीहरूले गल्ती गरेका छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कानुनी सजाय पाउनु पर्यो। कार्य सम्पादन जमानत जफत गरेर त्यसबाट चाहिँ बढीमा कालो सूचीसम्मको व्यवस्था संसारभरि छ। भन्दा हामीले चाहिँ किन सम्पूर्ण प्रोजेक्टको लागतै लिने भनेर ज्यानै लिने भन्ने किसिमको आशयको चाहिँ ऐन कानुन बनाएर कार्यान्वयन हुन्छ त? राज्यको नेतृत्व गर्ने दलहरू चाहिँ सजग हुनु पर्यो। त्यो विषयमा चाहिँ दलहरूले गम्भीर भएर त्यसको चाहिँ निराकरण सहित आउनु पर्यो भन्ने हाम्रो भनाइ हो। जनतालाई भ्रमित गर्ने काम, यो 2 वर्षमा बन्ने सडक चाहिँ 20 वर्ष किन लाग्यो भनेर त्यसको कारणको पहिचान नगरिकन एकतर्फी हिसाबले व्यवसायीलाई नै भनेको हुनुपर्छ भन्ने म अनुमान गर्छु। तथापि उहाँले व्यवसायीलाई नै भन्ने कुरा त होइन, तर यति चाहिँ अनुमान के गर्न सकिन्छ भन्दाखेरि रुखमा बाँधेर हुन्छ कि सडकमा लडाएर हुन्छ कि खोरमा झाकेर हुन्छ, 2 वर्ष कामलाई चाहिँ 1.5 वर्ष गराउने भनेर भन्नुभयो। उहाँको चिन्तन चाहिँ 2 वर्षको कामलाई 1.5 वर्षमा गराउने भन्ने कुरा सकारात्मक छ, तर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिप्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्तो किसिमको अभिव्यक्ति दिने काम चाहिँ प्रस्तावित प्रधानमन्त्रीज्यूले गर्ने उपयुक्त हुँदैन। उहाँले जिम्मेवारीपूर्ण हिसाबले यसको कारणहरूको पहिचान गरेर यसको निराकरण गर्छु, 2 वर्षमा सम्पन्न हुने कामलाई 1.5 वर्षमा गर्ने वातावरण बनाउँछु भन्ने आशय दिएको भए हामी कृतज्ञ हुने थियौँ। अहिले पनि हाम्रो अनुरोध त्यही छ, सबै नेतृत्वलाई, सबै पार्टीका नेतृत्वलाई हाम्रो अनुरोध के छ भन्दाखेरि भौतिक पूर्वाधार क्षेत्र लगायत सबै क्षेत्रहरू चाहिँ मा भएका ऐन कानुन नियमहरू कार्यान्वयन योग्य छैन। ऐन कानुन नियमहरू कार्यान्वयन योग्य बनाउनुहोस्।